आउन्न। मैले एकछिन राज्य संयन्त्र उसको भएपछि जस्तै एकजना चेली उच्च अदालत न्याय माग्न जाँदाखेरि नि उल्टो न्याय माग्न जाँदा पक्रेर लगेर थुनेको यही पुलिस हुन्, शोभा पाठक। ओके,
हो,
भुटानी शरणार्थी म न्याय परेँ भनेर चाहिँ नि आज जुन आएका थिए नि ती सबै थुनिएर छन्। यही नेपाल हो, यही धरती हो। मलाई थुन्दैनन् भन्ने कुरो भन्न सकिँदैन, तर मलाई थुन्नलाई चाहिँ अदालत होला नि त, अदालतले त त्यहाँ न्यायमूर्ति बस्या होला नि त, न्यायमूर्तिले न्याय त देला नि त, हेर्ला नि त दुर्गा प्रसाईको के हो भनेर।
भन्न सकिँदैन। तर
के भुटानी शरणार्थी नेपाली नागरिकहरूलाई बेच्ने ऊ दिनको लागि त्यही हो त, त्यही कुरालाई मान्छन् त। अनि आज मैले यही कुरो बोल्दाखेरि मलाई साइबर ब्युरो लाउने,
अब यति बेला तपाईँले चाहिँ झापामा विगत लामो समयदेखि त्यो धुलो टकटकाउँदै गरेको, त्यो पानी चुइसकेको, जहाँ चाहिँ त्यहाँ तपाईँको करोडौँ लगानी गर्नुभएको थियो, त्यो अवस्थामा अब चाहिँ डोजरै चलाउँछु भन्दाखेरि चाहिँ एफिलिएसन पाउनु भएको छ, ढिलै भए पनि थोरै भए पनि राहत मिलेको छ तपाईँलाई। त्यति बेला यो राहत मिलेको जुन तपाईँले अनुभूति गर्नुभएको छ, यो अनुभूति चाहिँ जुन यो तपाईँको एउटा अर्कै माहौल पनि भइसकेको छ, बाहिर तपाईँको पछाडि मान्छेहरूले आश गर्छन् दुर्गा प्रसाईले मलाई उद्धार गरिदिन्छ कि भन्ने छन्। अब धेरै यस्तो माहौल हुँदाखेरि उता आफूले एफिलिएसन पाएको अलिकति मनमा त्यो सास फेर्न पाउनु भएको छ कि एफिलिएसन पाएको होइन, अब यति ढिलो पाइयो केही छैन भन्ने मनमा के छ?
होइन, मलाई यस्तो छ, एफिलिएसन पाएँ, एउटा मेडिकल कलेज बन्छ, अब युनिभर्सिटी बनाउनेमा म लाग्छु। अहिले 5000लाई रोजगारी दिएको छु भने अब 1 लाख मान्छेलाई दिन्छु। जसो गाउँ गाउँमा लगेर चर्च बनायो नि यिनीहरूले, अब हामीले के गर्नुपर्छ भने हिन्दू विश्वविद्यालय बनाउनुपर्छ, जहाँ सेतो एप्रोन लगाएर पनि डक्टरहरू हिँड्छन्, जहाँ पहेँलो लुगा लगाएर गुरुकुलका गुरुहरू चाहिँ नि होइन, ब्राह्मणहरूले चाहिँ नि वेद अध्ययन गर्छन् होइन। हामीलाई डक्टर पनि चाहिन्छ, गुरु पनि चाहिन्छ होइन, गुरुकुलका गुरु पनि चाहिन्छ, किनभने क्रिया गर्नदेखि लिएर नरन गर्न, मर्दादेखि जन्मिँदासम्म गुरु चाहिन्छ भने मर्दादेखि जन्मिँदासम्म डक्टर चाहिन्छ। दुइटैको मिश्रण बनाएर मैले युनिभर्सिटी गुरु हिन्दू विश्वविद्यालय बनाउने मैले परिचालन गरिसकेँ, अघि बढिसकेँ। म 1 लाख मान्छेलाई रोजगार दिउँ भन्ने एउटा कुरा छ। र रह्यो कुरा के छ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब दुर्गा प्रसाई मैले मेरो छोराछोरीलाई व्यवहार जिम्मा लगाइसकेँ।
ए ओके,
कुरो बुझ्नुभयो? मेरो छोरा डक्टर हो, हस्पिटल म्यानेजमेन्ट गरेको छ, छोरी डक्टर हो, बुहारी डक्टर हो, सबै परिवार डक्टर, उनीहरूले हस्पिटल चलाउँछन्, मलाई त्योसँग कुरा भएन। मेरो काम भनेको यो देशको प्रतिपक्ष खोइ त, खोइ यो देशको प्रतिपक्ष? कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले एमाले र माओवादी काङ्ग्रेस मिलेको छ, यस्तो पनि हुन्छ।
नेपाल प्रतिपक्षविहीन भयो।
संसारमा नभएको देश इन्डियामा, तपाईँलाई म भनौँ, इन्डियामा प्रतिपक्ष भएर काङ्ग्रेसै बस्यो नि राहुल गान्धी, यहाँ त बस्दा रहन्छ नि त, कोही प्रतिपक्ष नभएको कारणले यिनीहरूले जे पनि गरे हो नि त, मिलेर खाने हो। त्यस कारणले गर्दा यो देशमा पार्टी सिस्टम ठिक भएन। त्यस कारणले गर्दा यो देशको प्रमुख प्रतिपक्ष भनेको शक्ति।